हामीलाई सबैलाई थाहा भएकै कुरो है, शैतानलाई जित्ने मौका नदिउँ भनेर हामीले वचन भनेको छौँ है। हामी एकछिन आफ्नो स्थानमा खडा हुन सक्छौँ है। र अनि एउटा वचन हामी पढ्नेछौँ। एफिसीको 4को 22लाई हामी पढ्नेछौँ र 28लाई, 27 र 28लाई हामी पढ्नेछौँ। ल, एफिसी 22, हामी 4को 22 र 27 र 28 हामी पढ्नेछौँ। र 22मा यस प्रकार लेखेको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई के गर? त्याग भनेको छ। मतलब यहाँ के भन्छ, लालसाद्वारा, छली लालसा भनेको चाहिँ धेरै कुरो छल गर्ने कुरोहरू होइन, लालसाहरू भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन, हामी जुन चाहिँ जीवन हामी जिउँदै थियौँ, त्यो जीवनलाई चाहिँ छोडेर चाहिँ नयाँ ढाँचामा तयार भयो भनेर भन्दैछ हामी, होइन? ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग, त्यो स्वभावलाई चाहिँ के गर? त्याग भनेर भन्दैछ। ओके, सो अनि 23मा पनि पढौँ, र आफ्नो भित्री वर्तावमा नयाँ हो। भित्री वर्तावमा के हो? नयाँ हो। कस्तो प्रकारले भनिन्छ भन्दाखेरि बाहिरी चरित्रमा भनेको छैन, तर भित्री वर्तावमा चाहिँ के हो भनेको छ? नयाँ हो भनेर भनेको छ। अनि त्यति मात्र होइन, हामी 27मा हेर्छौँ, यहाँ यस प्रकारले लेखिएको छ, दियाबलसलाई मौका नदेऊ भनेर भनेको छ। के भनेको छ? दियाबलसलाई मौका नदिऊ। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। अनि यो प्रार्थना गरौँ कि आजको वचनले चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिलाउँछ अनि हामीलाई परमेश्वरको दया र करुणामा अझै नजदिक ल्याउँछ भन्ने कुरो चाहिँ आज हामी विश्वास गर्छौँ र प्रार्थना गर्नुहोस्। यो वचन सुन्दाखेरि तपाईँलाई निन्दा लाग्न सक्छ, अनि तपाईँको दिमागमा तपाईँको अफिसको कुरा आउन सक्छ, मलाई छिटो जानुपर्छ, मेरो धेरै काम छ भन्ने कुरो हुनसक्छ। यो वचन सायद सुन्दाखेरि तपाईँलाई लाग्छ ए सुनिरहेको वचन त हो भन्ने कुरो हुनसक्छ, कतिपल्ट पनि बोलेको भन्ने हुनसक्छ। याद गर्नुहोस्, दियाबलसलाई मौका नदिनुहोस्, शैतानलाई मौका नदिनुहोस् है। हामी परमेश्वरको अनुग्रह पनि थाहा छ, तर अनुग्रह सत्य बिनाको अनुग्रह अनुग्रह रहँदैन फेरि, होइन? हामीलाई परमेश्वरमा दरिलो हुन्छ र परमेश्वरलाई दरिलो हुनु, परमेश्वरको दया र करुणा र कृपालाई बुझ्नको लागि चाहिँ हामी दुष्ट शैतानको चाललाई पनि हामी बुझ्न एकदमै जरुरी छ। त्यसलाई नबुझे चाहिँ हामी परमेश्वरको दया र करुणालाई चाहिँ त्यसको आधारमा चाहिँ परमेश्वरको दया र करुणालाई बुझ्नु भनेको चाहिँ होइन, तर त्यसलाई बुझेन भने चाहिँ कति धेरै प्रभु चाहिँ प्रेमिलो हुँदो रहेछ भन्ने कुरो चाहिँ हामी कहिले पनि बुझ्दैनौँ। ओके, सो प्रार्थना गरौँ, यो कुरोले हामीलाई होइन परमेश्वरले तयार गरोस् भनेर। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीको लागि। प्रभु, हामी विश्वास गर्छौँ आज तपाईँ परमेश्वरले हामीलाई यो वचनद्वारा केही कुरो, ठोस कुरो सिकाउनु हुनेछ, हामीलाई सहायता गर्नुहुनेछ। अनि प्रभु, हामीलाई तपाईँको व्यवहारमा तपाईँलाई चिन्ह दिनको अझै बलियो बनाउनुहुनेछ भन्ने कुरो हामी विश्वास गर्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस् तपाईँको आत्माद्वारा। हाम्रो कुनै पनि प्रकारको हल्कापनको आत्माले हामीलाई प्रभु दबाएको नहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरको नम्रता र दीनताले हामीलाई तयार गर्नुहोस्, भर्नुहोस्, ताकि हामी तपाईँ परमेश्वरको वचनको गहिराइलाई हामी बुझ्न सकौँ अनि प्रभु आफ्नो जीवनमा प्रयोग गर्न सकौँ। धन्यवाद दिन्छु येशू प्रभु तपाईँको नाममा, आमेन। बस्नु सक्नुहुन्छ। हामीहरूमध्ये यहाँ कतिजनाले हिन्दी पिक्चर हेरेको छ? हात उठाउनुहोस् त। नढाँटे, मैले पनि हेरेको छु, मैले हेरेको छु, अहिले हेर्दिनँ, पहिला हेरेको थिएँ। हात उठाउनु त, नढाँटे। ओके, सबैजनाले हेरेको छ होइन? हिन्दी पिक्चरमा जहिले पनि एउटा कुरो के सिन हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा तिनवटा व्यक्ति हुन्छ, कि तिनवटा क्यारेक्टर हुन्छ। एउटा क्यारेक्टर के हुन्छ? हिरो हुन्छ, एउटा हिरोइन हुन्छ, एउटा के हुन्छ? भिलेन हुन्छ, होइन? अनि हिरोले हिरोइनलाई बचाउनलाई भिलेनले जहिले पनि हिरोइनको पछाडि जहिले पनि खेदिरहेकै हुन्छ, अनि हिरोइनलाई जहिले पनि चकमा दिने, चोर्ने, होइन, उसलाई के भन्छ, छिनेर लग्ने, त्यस्तो मात्रै हुन्छ। अनि याद गर्नुहोस्, कुनै पनि हाम्रो जीवनमा कुनै प्रकारको घटनाहरू हुन्छ नि, यो पिक्चरको घटनालाई जहिले पनि तपाईँले सन्दर्भमा ल्याउनु भयो भने एउटै कुरो याद आउँछ। ख्रीष्ट प्रभु जो चाहिँ हिरो हुनुहुन्छ, दुलही चाहिँ जो चाहिँ हिरोइन छ, त्यो चाहिँ हामी विश्वासी हो, अनि भिलेन चाहिँ शैतान हो।
तर यसमा कुरा चाहिँ के छ भन्दाखेरि जब लास्टमा गएर चाहिँ भिलेन हिरोले चाहिँ सधैँभरिको लागि, होइन, सधैँभरिको लागि हिरोइनलाई चाहिँ आफ्नो बनाउनु लागि जब भिलेनसँग फाइट खेल्छ नि, सुन्नुहोस् है, सुन्नुहोस् है ध्यानसित, तपाईँको मन यताउता कहीँ नभट्कोस् है। भिलेनसँग फाइट गर्दाखेरि है हामी देख्छौँ चुप्पले हिर्काएर कहाँबाटै फसाएर, होइन, 10-15 मिनटको फाइट हेर्नु, रगतै रगत भएको कति मजा लाग्छ हेर्नु लागि है, मजा लाग्छ नि। अब चाहिँ मार्ने रहेछ, अब चाहिँ मार्ने रहेछ भन्दा टक्क भिलेन के हुन्छ भन्दाखेरि चाहिँ एकै लास्ट ब्लोमा के हुन्छ, खत्तम हुन्छ है। अब सुन्नुहोस् है, सिन सुन्नुहोस् है, अलिअलि पिक्चरको कति कति कतिवटा कुराहरू पनि याद हुन्छ तपाईँहरूलाई। अब हिरोइन त्यहाँनिर बेहोस भएर लडिरहेको हुन्छ, अनि बेहोस भएर लडिरहेको समयमा चाहिँ हिरो त्यहाँ टक्क जान्छ क्या हिरोइनलाई उठाउनु लागि। जस्तो हिरोइनलाई पक्रिनु मात्रै आँटेको हुन्छ, कसैलाई थाहा छ के हुन्छ? भिलेन फेरि झट्ट उठ्दाखेरि चाहिँ पछाडिबाट बन्दुकले हिर्काइन्छ, याद छ? पछाडिबाट बन्दुकले नभए चुप्पले घाप्पै हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हिरो मरिपठाउँछ र दुलहीले चाहिँ हिरो आफ्नो जीवन साथीलाई चाहिँ गुमाइपठाउँछ। यो त भयो हाम्रो हिन्दी पिक्चरमा हेरिरहेको उयो कुरोहरू होइन। किन भनेको यो कुरा हामीलाई दिमागमा छापेछ, त्यसले गर्दा यो उदाहरण चाहिँ सही पर्छ। तर अर्को हामी एउटा स्लाइड हेर्नेछौँ। अनि को कसलाई थाहा छ यो? चिन्छ तपाईँलाई थाहा छ? के भन्नुहोस् त यो? बल्छी होइन, माछा मार्ने बल्छी। आज हामी तपाईँलाई माछा मार्न सिकाउँछौँ ल। ओके, तयार हुनुहुन्छ माछा मार्नु? हामी अब क्याम्प पनि जानु आँटेको, ठुलो झिल पनि छ, त्यहाँनिर माछाहरू धेरै छ र माछा ट्रेनिङ गर्नुहुन्छ है। ओके, यो माछा चाहिँ माछा मार्ने बल्छी हो। अनि बल्छीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा बेल कि के भन्दछ त्यसलाई, किनभने सिधै तिखो छ भने त्यो माछा तानिँदैन। त्यसलाई तिखो भनेर तान्नको लागि चाहिँ भित्र अड्किनुको लागि चाहिँ त्यो भित्र हुक हुनु जरुरी छ। तर दुःख कुरा चाहिँ के छ भन्दा त्यो त्यतिकै हुक छ भने चाहिँ माछा पनि फस्दैन क्या। सेकेन्ड स्लाइडमा हेर्दाखेरि त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि जब त्यसमा गँदेउला या कुनै कुरो लगाइन्छ, सुन्नुहोस् है, याद गर्नुहोस् एकछिन, यता ध्यान नभट्नुहोस्। जब त्यहाँनिर गँदेउला लगाइन्छ या केही कुरो खाने लगाइन्छ, अब थर्ड स्लाइडमा हामी हेर्छौँ त्यहाँ के हुन्छ भन्दाखेरि माछा आकर्षित हुन्छ। के हुन्छ? माछा आकर्षित हुन्छ र उसको मुख थुतुनामा गएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अड्की पठाउँछ र के हुन्छ अनि फसी पठाउँछ। ओके, मैले यहाँ तपाईँहरूलाई माछाको ट्रेनिङ दिएको होइन। ओके, अर्को स्लाइड हेर्नेछौँ हामी। बाइबलले भन्छ होइन, के लेखेको छ? स्वयंलाई नियन्त्रण गर अनि होइन सावधान बस। शैतान तिमीहरूको शत्रु हो, त्यो सिंहले होइन शिकार खोजेको जस्तै, के भनेछ? तपाईँले भर्जन पनि हेर्नु सक्नुहुन्छ, एनइआरभीबाट मैले लिएको। सिंहले शिकार खोजेको जस्तै कसैलाई खान चारैतिर घुमिहिँड्छ होइन। अब नडराउनुहोस् है, अनि डराउनु भयो भने राम्रो, आजको दिनमा एकछिन डराउनुहोस्। किन भन्दाखेरि चाहिँ यो डर चाहिँ मैले शैतानतर्फको लागि डर बनाएको होइन, तर हामी परमेश्वरप्रतिको डर बनाउनु एकदमै जरुरी छ है। शैतानप्रतिको डर बनायो भने चाहिँ हामी ध्वंस हुन्छ, तर परमेश्वरप्रतिको डरले चाहिँ हामीलाई बुद्धिमत्ता बनाउँछ। सो ध्यान दिनुहोस् ल, कुनै कुरोले त्यसलाई तपाईँलाई डिस्ट्र्याक्ट नगर्नुहोस्। सेकेन्ड स्लाइडमा हेर्छौँ। तर जब उसले शिकार गर्छ नि, पहिलो कुरो चाहिँ उसले के गर्छ भन्दाखेरि फर्स्ट स्लाइडमा हेर्दाखेरि चाहिँ उसले पहिला शिकार चाहिँ पुरा भगाउँछ। के गर्छ? सुन्दैछौ? के गर्छ शिकारलाई भन्दाखेरि चाहिँ पहिला चाहिँ उसले के गर्छ, शिकारलाई चाहिँ पुरै भगाउँछ, खेल्छ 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 खेल्छ, थकाउँछ पहिला। थाकेपछि चाहिँ जब उसले आफ्नो खेल चाहिँ खेलिसक्छ, थाकेपछि चाहिँ ग्याडाम्मै गरेर के गर्छ उसले शिकारलाई के गर्छ, पक्रिन्छ। बुझ्दैछ नि है? डिस्कभरी सबले हेरिरहेको शिकार। We have slide बाँकी छ ब्याक ब्याक। र यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले किन तपाईँहरूलाई यो कुरो बताएको भन्दाखेरि चाहिँ मैले तपाईँलाई यहाँनिर हामीले यहाँनिर तपाईँलाई माछा मार्ने ट्रेनिङ दिएको होइन, होइन, तर माछा जस्तै मारिने नमारिने ट्रेनिङ दिएको। बुझ्दैछ है? माछा जस्तै नमारिने ट्रेनिङ दिएको हामी तपाईँहरूलाई। सिंह झैँ देशको खाना बनाउनुको लागि एउटा होइन, खाना बनाउनुको लागि तपाईँलाई हामीलाई ट्रेनिङ दिएको होइन, तर सिंह जस्तै परमेश्वरमा भरोसा गर्नको लागि हामी तपाईँलाई ट्रेनिङ दिएको, हामी सिकाउँदैछौँ यो कुराहरू। ओके, हुँदैछ। अनि हिरो र हिरोइनको हिन्दी पिक्चरको मैले कथा तपाईँलाई बताएको होइन, तर हाम्रो असल हिरो चाहिँ साँच्चै विश्वासयोग्य हुन्छ भन्ने कुरो चाहिँ हामी तपाईँलाई बताइरहेको छौँ। र त्यसले गर्दाखेरि इजरायल जो चाहिँ सारा विश्वको एकदमै सेन्टर छ, सेन्टर होइन, वर्ल्डको सबभन्दा सेन्टर कन्ट्री कुन चाहिँ भन्दाखेरि चाहिँ इजरायल हो नि त होइन। इजरायलको सेनाहरूले जुन चाहिँ त्यहाँनिर आर्मीहरू हुन्छ, उनीहरूको 95% समय र पैसा चाहिँ उनीहरूले शत्रुलाई जान्न र सिक्नको लागि, उसको युक्तिहरूलाई जान्नको लागि उसले समय व्यतीत गर्छ। भएको कारणले गर्दाखेरि चाहिँ आज सारा विश्वभरिको सबभन्दा शक्तिशाली होइन त्यो देश बनेर गएको छ। अनि हामीले कल्पना पनि नगरेको त्यो कुरोहरू चाहिँ, त्यो टेक्नोलोजीहरू, त्यो वार गर्ने जुन चाहिँ पनि यन्त्रहरू छ होइन, त्यो हतियारहरू चाहिँ उनीहरूकोमा हुन्छ। यस्तो यस्तो हतियारहरू हुन्छ, टाढैबाट कति किलोमिटर टाढाबाट नै शत्रुहरूको उयो होइन जहाज, हवाई जहाज आउँदाखेरि नै सुट गर्ने प्रकारको यन्त्रहरू पनि उनीहरूले बनाएको छ। त्यति मात्र होइन, उनीहरूले एउटा आफ्नै आकाश बनाएको छ, जहाँनिर चाहिँ आफ्नै एउटा आकाशको क्षेत्र बनाएको छ, जहाँदेखिको तल त्यो रेडिएटरको भित्र पस्ने बित्तिकै उनीहरूलाई सिग्नल आइहाल्छ र त्यो मसिनले चाहिँ हिर्काएर चाहिँ त्यो शत्रुहरूलाई जाने। किन उनीहरूले 95% समय बिताएको छ भन्दाखेरि चाहिँ किनकि उनीहरूलाई थाहा छ शत्रुहरूको जुन चाहिँ त्यो आक्रमण चाहिँ यति घातक हुन्छ, यति दुष्ट र चलाकी प्रकारको हुन्छ कि यदि उनीहरूले उनीहरूको चरित्र र उनीहरूको विचारलाई चाल पाएन भने चाहिँ के हुन्छ, उनीहरू हार्छ भनेर, उनीहरू मारिन्छ भनेर। सेम सन्दर्भमा आज विश्वासीहरूले पनि परमेश्वरको चरित्रलाई बुझेको छ, तर उनीहरूले कहिले पनि अनुभव गरेको छैन। किनकि हामी कति दुष्टको चरित्रलाई जान्छ त्यो कुरोमा एकदमै निर्भर पर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, किप your friends close अरे है, तिम्रो साथीले एकदमै नजदिक राख, but keep your enemies closer than your friends भन्छ। तर तिम्रो साथी दुष्टलाई चाहिँ होइन साथीभन्दा पनि गहिरो र नजदिक प्रकारले चिन भन्छ। किन भन्दाखेरि चाहिँ जब हामी शत्रु र शैतानको युक्तिहरूलाई, योजनाहरूलाई हामी चिन्छौँ नि, तपाईँ र हामी परमेश्वरमा हामी सुरक्षित महसुस गर्छौँ होइन। अनि तपाईँ र हामी परमेश्वरमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ सधैँभरि धन्यवाद हुन लागि हाम्रो हात माथि हुन्छ। किन भन्दाखेरि आज हरेक विश्वासीहरू त्यो चपेटमा, त्यो जालमा फसेको हामी कहिले पनि चाल पाउँदैनौँ। अनि फसिरहेको छौँ, फसिरहेको छौँ होइन। धेरै कुरो लोभाउने होइन, त्यो गनेउला जस्तै लोभाउने कुरो जस्तै हामी फसिरहेको छौँ। ढ्याप्पै बाहिरबाट टाढोबाट हेर्दा चक्कीले देख्छ, मिठो लाग्छ, पक्रिने बित्तिकै थाहा हुँदैन कहिले कति बेला त्यो हुकले तानिरहेको हुन्छ, हामीलाई खाजा बनाइरहेको हुन्छ, हामी कसैको लागि शिकार बनिरहेको हुन्छ, थाहा हुँदैन। किनकि ला कस्तो अचम्म लाग्थ्यो, कसरी भयो चाल पनि पाइनँ। सुन्नुभएको छ यस्तो भनेको? अचानक भयो। सुन्नुभएको छ यो कुरो, यो शब्दहरू? राम्रै थियो त्यो मान्छे कसरी बिमारी भयो? सुन्नुभएको छ यो कुरोहरू? अरे म त राम्रै खाएको त बिमारी भएछु, त्यो मान्छे त राम्रै त फेरि हस्पिटलमा गयो, हस्पिटलमा गएछ त, त्यो मान्छे त राम्रै हो कि कसरी मऱ्यो? त्यो मान्छे यति जोसिलो र त्यो मान्छे यति आनन्दिलो देख्ने, अचानक त्यो अनुहार हेर्दाखेरि कालो र कालो कसरी अनुहार भयो? किनकि हामी शैतानको युक्तिलाई चाल पाउनदेखि हामी चुकिसकेको छौँ। बुझ्दैछौँ मण्डली परिवार? सो तयार हुनुहुन्छ? शैतानले कस्तो कस्तो प्रकारको स्ट्राटेजीहरू गर्दछ भन्ने कुरो जान्नलाई तयार हुनुहुन्छ? जान्न तयार हुनुहुन्छ? किनकि यदि हामीले उसलाई चिनेन भने परमेश्वर र भलाइ र करुणालाई कहिले पनि हामी अनुभव गर्न सक्दैनौँ। तपाईँ र हामीले कहिले पनि यो कुरो गर्न सक्दैनौँ। अनि याद गर्नुहोस्, हामी यो वचनलाई हामी पढ्यौँ, शैतानलाई कहिले पनि हामी मौका नदिउँ। अनि यो कुरो हामीले किन सिक्नुपर्छ भन्दाखेरि चाहिँ हरेक मण्डलीमा धेरै जस्तो सिकाउँदैन यी कुराहरू होइन। खालि शैतानलाई दोष लगाउनु मात्रै जान्छ, तर दोष लगाउनु सजिलो छ नि त होइन, दोष लगाउनु सजिलो छ कि छैन? तर उसको युक्तिलाई जानेर चाहिँ ओके सतर्क हुनु के भन्छ, एकछिन ब्याक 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 होइन, यहाँ के भनेको छ? स्वयंलाई नियन्त्रण गर, आफूलाई के गर? नियन्त्रण गर। अनि सावधान बस। के भनेको छ? सावधान बस, डराउ भनेर भनेको छ। शैतानसँग डराउ भनेको छ? के भनेको छ? बी अलर्ट, सावधान बस होइन।
शैतान तिमीहरूको शत्रु हो र त्यो सिंहले शिकार गरे जस्तै कसैलाई खान चारैतिर घुमिरहेको छ, होइन? सावधान बस तिमीहरू। र उसको कसरी हामी सावधान बस्छौँ भन्दाखेरि चाहिँ यो सुन्दा, पात्र सुन्दा कतिवटा खराब लाग्छ, तर याद गर्नुहोस्, हामी यस्तो यस्तो कुराहरू आज हामी हेर्नेछौँ। अनि हामीलाई थाहा पनि हुँदैन हामी यसरी धोकामा भइरहेको छ, उसको जालमा अलरेडी फसिसकेको रहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। सोच्नुहोस् एकछिन, ओके? शैतान किन हामीलाई उसलाई जान्नु जरुरी छ भन्दाखेरि चाहिँ ऊ परमेश्वरको साथी होइन, त्यसले गर्दा हाम्रो पनि साथी होइन। ऊ परमेश्वरको विरुद्ध गएको छ, त्यसले गर्दाखेरि परमेश्वरका लोकहरूको कहिले पनि साथमा कहिले पनि बस्दैन। हाम्रो परिवारको विरुद्ध जान्छ, परिवारको पछाडि लागेको छ, खेदो गरे, अघि खेदो गरे नि, देख्नुभयो, अघि खेदो गरे नि, परिवारको खेदो गरिरहेको छ, हाम्रो सम्बन्धको पछाडि खेदो गरिरहेको छ, हाम्रो रिलेसनमा पछाडि खेदो गरिरहेको छ। त्यति मात्र होइन, तपाईँ र हाम्रो जबमा होइन, कामहरूको क्षेत्रमा, हाम्रो वैवाहिक जीवनमा पनि खेदो गरिरहेको छ। सुन्नुहोस् है, वैवाहिक क्षेत्रमा पनि खेदो गरिरहेको छ, हामी साथी मित्रहरूलाई पनि खेदो गरिरहेको छ, हाम्रो छिमेकीको पछाडि पनि खेदो गरिरहेको छ। त्यति मात्र होइन, हाम्रो स्वास्थ्यको पछाडि पनि ऊ लागिरहेको छ। कति बेला र त्यो कमजोर होइन, कमजोर सिकारलाई भेटाउ र खाउला भनेर तयार छ। याद गर्नुहोस्, हाम्रो नानीहरूको पछाडि लागिरहेको छ, हाम्रो चर्चहरूको पछाडि लागिरहेको छ, हाम्रो पास्टर अगुवा लिडरहरूको पछाडि लागिरहेको छ भन्दाखेरि चाहिँ ऊ सधैँभरि हाम्रो पछाडि लागिरहेको छ। शैतानले यो नसोच्नुहोस् कि हामी धेरै आत्मिक भयो भने, धेरै आत्मिक भएर चर्चमा आउनु थाल्यो, धेरै बाइबल पढ्नु थाल्यो र प्रार्थना गर्नु थाल्यो भने चाहिँ शैतानले मलाई केही पनि गर्दैन होला भनेर नसोच्नुहोस्। उसले एट्याक गर्नको लागि कुनै एज बार छैन। बुढोभन्दा बुढो मान्छेलाई पनि उसले आक्रमण गरिरहेको छ, सानो नानीलाई पनि उसले आक्रमण गरिरहेको छ। आत्मिकतामा मजबुत भएको व्यक्तिहरूलाई पनि आक्रमण गरिरहेको छ, आत्मिकतामा कमजोर भएको व्यक्तिलाई पनि आक्रमण गरिरहेको छ। अनि उसको सबभन्दा ठुलो लडाइँ लड्ने ग्राउन्ड चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ माइन्ड हो। कहाँ भन्नुहोस् त? हाम्रो मन र हाम्रो भावना हो, दुईवटा जग्गा। हाम्रो भावना र उसले हाम्रो मनमा धेरै लडाइँ खेल्छ। अनि यहाँनिर चाहिँ यो फ्याक्ट्रीमा चाहिँ अगर हामी गलत डिसिजन लियौँ भने चाहिँ हामीले शैतानलाई मौका दियौँ। हामीले के गर्यौँ? शैतानलाई हामीले मौका दियौँ, होइन? हो, अनुग्रहको वचन हामीलाई सुन्नु जरुरी छ, हामीलाई परमेश्वरको उत्साह हामीलाई जरुरी छ, तर साथसाथमा हामीले यो कुरो पनि सिक्नु जरुरी छ कि ओके, हामीलाई कसरी उसको चपेटमा ल्याउँदो रहेछ, होइन? याद गर्नुहोस्, जबसम्म उसको अन्तिम न्याय हुँदैन तबसम्म उसले हामीलाई आक्रमण गरि नै रहन्छ है। त्यसले गर्दाखेरि हामी हल्कामा बस्न सक्दैनौँ मण्डली परिवार। उसलाई हामीले जान्नु एकदमै जरुरी छ, होइन? जब हामी कमजोर हुन्छौँ उसले हामीलाई के गर्छ भन्नुहोस् त? अझै कमजोर बनाउँछ। तर एकछिन परमेश्वरको चरित्रलाई हेर्नुहोस् त, परमेश्वरले तपाईँले हामीलाई के गर्नुहुन्छ? हामी कमजोर भएको बेला के गर्नुहुन्छ थाहा छ कसैलाई? उहाँले शक्ति दिनुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ, होइन? पावललाई भने नि, पावललाई के भन्यो? जब म कमजोर छु परमेश्वर तपाईँको अनुग्रह के छ? परमेश्वरले भन्नुभयो मेरो अनुग्रह तँमा पर्याप्त छ। याद गर्नुहोस्, उल्टा खेल हेर्नुहोस्। जब हामी भावनात्मक प्रकारले एकदमै तल झरेको हुन्छौँ, सबै प्रकारले हामी एकदमै तल झरेको हुन्छौँ, उसले हाम्रो भावनासँग खेल्छ, तर परमेश्वरले हामीमाथि दया देखाउनुहुन्छ। परमेश्वरले के देखाउनुहुन्छ? सुन्नुहोस्, दया देखाउँदछ। त्यति मात्रै होइन, जब हामी शरीर तौरमा कमजोर हुन्छौँ, याद गर्नुहोस्, शरीर तौरमा कमजोर हुँदाखेरि चाहिँ हामीलाई अझै कमजोर बनाउँछ हामीलाई, अनि हामीलाई हाम्रो जीवन एकदमै खतम बनाउने कोसिस गर्छ। तर परमेश्वरले हो भने चाहिँ हामीलाई त्यो शरीरबाट चङ्गाइ गर्न चाहनुहुन्छ। हेर्नुहोस् है, फरक छ, फरक छ। यो कुरो सिक्नु एकदमै जरुरी छ। हामी मुख्य कुरोमा आउनेछौँ। जब हामी त्यति मात्र होइन, जब हामी चाहिँ धेरै डराएको हुन्छौँ, हामीलाई उसले हाम्रो डरलाई उसले प्रयोग गरेर हामीलाई भित्री भित्री कमजोर बनाउने कोसिस गरिरहेको हुन्छ। तर जब हामी परमेश्वरमा डराउँछौँ, उहाँले हामीलाई अझै बुद्धिमत्ताले भर्नुहुन्छ। फरक छ, त्यसै होइन यो, होइन? जब हामी हार्छौँ, तपाईँ र हामीलाई शैतानले के गर्छ भन्दा जिस्काउँछ, खिसी गर्छ। हेर त, देखिस्, मैले भनेको थिएँ त, तँ कमजोर छस्, तैँले गर्नु सक्दैनस्। परमेश्वरले के गर्नुहुन्छ हामीलाई? हामीलाई उहाँको दाहिने हातले के गर्नुहुन्छ? उचाल्नुहुन्छ, उत्साह गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। जब हामी रिसाउँछौँ, रिसलाई उसले के गर्छ भन्दाखेरि उसले हामीलाई ध्वंस पार्नको लागि प्रयोग गर्छ, हाम्रो परिवारलाई ध्वंस पार्नको लागि प्रयोग गर्छ, हाम्रो साथी मित्रहरूलाई ध्वंस पार्ने प्रयोग गर्छ। तर हामीलाई जब परमेश्वरले होइन, जब हामी रिसाउँछौँ, परमेश्वरले हामीलाई शान्त रहनको लागि हामीलाई के गर्नुहुन्छ? उत्साह हुन्छ। चरित्र फरक छ, चरित्र एकदमै फरक छ। अनि जो चाहिँ जसको चरित्र जस्तो छ त्यस्तैसँग हामी व्यवहार गर्छौँ। जस्तै जो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामी परमेश्वरसित के गर्छौँ? हामी भरोसा गर्न सक्छौँ, प्रभु हामीसितै विश्वासयोग्य हुनुहुन्छ होइन। प्रभुले चाहिँ कहिले पनि हामीमाथि यो क्षति पुऱ्याउनुहुन्छ भन्ने कुरो हामी कहिले पनि छैन। तर शैतानको चरित्र चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, लास्ट शैतानको चरित्र कस्तो छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, पहिले त उता यूहन्नाको 8:44 ऊ हत्यारा हो, पहिला कुरो के हो? नसोच्नुहोस् ऊ राम्रो चरित्रको छ जस्तो लाग्छ होला तपाईँलाई है, होइन, हत्यारा हो। उसले हत्या गर्छ, मानसिकतामा हत्या गर्छ, शरीरतामा हत्या गर्छ, आत्मिकतामा हत्या गर्छ, सम्बन्धको हत्या गर्छ, धेरै कुरो हत्या गर्ने कोसिस गर्छ उसले। त्यति मात्र होइन, ऊ झुटको पिता हो। के गर्छ उसले? झुटो कुरोलाई, कुनै पनि कुरो झुटो छ भने त्यहाँनिर सत्यलाई सत्य हटिजान्छ। अनि सत्य नभएकोले गर्दाखेरि के हुन्छ? हामी परमेश्वरमा, हामी सत्य परमेश्वरमा हामी बढ्न सक्दैनौँ। याद गर्दैछौँ? उसले जहिले पनि हामीलाई के गर्छ? धोका दिन्छ। प्रकाशित वाक्य 20:7 र 8 मा हेर्छ, ऊ धोका दिने एउटा व्यक्ति हो। कहिले पनि हामीलाई त्यसलाई सम्बन्धमा बढाएर जाने कुरो आउँदैन, तर उसले के गर्छ भन्दाखेरि धोका दिन्छ। हर समयमा उसले धोका मात्रै दिएर उसले के गर्छ उसलाई होइन, साथी मित्रहरूमा, परिवारमा, चर्च मण्डलीमा उसले के गर्छ? धोकालाई मात्रै प्रमोट गरिरहेको हुन्छ होइन। अर्को कुरो, ऊ एउटा शत्रु हो। हाम्रो साथमा टिमअप भएर काम गर्दैदेखि ऊ एउटा अपोनेन्ट भएर, शत्रु भएर के गर्छ उसले? काम गर्छ। याद गर्नुहोस् मण्डली,